हेलो जोरले सेवा र दर्शन नमस्ते सबैजनालाई। साथीहरू, आज मैले छोटो भिडियो बनाएको छु तपाईहरुको लागि, विशेष नहुन पनि सक्छ, तैपनि मनोरञ्जनको लागि मात्र भए पनि हेरेर साथ दिनु होला। आज म तपाईहरुलाई लिएर जाँदैछु म सानो छँदा पौडी खेल्ने रहतिर। सबैजना मेरो पछि पछि आउनु होला।
हजुर, यो चाहिँ हो पोखरा महानगरपालिका वडा नम्बर 33 उपल्लो पुडीमा रहेको डुडेरह पोखरी। यो पोखरीको नाम हो डुडेरह। यो पोखरीभन्दा केही पर स्कुल छ। त्यो स्कुलमा चाहिँ हामी ससानामा पढ्दाखेरि चाहिँ हाफ छुट्टीमा आएर यहाँ मजाले आँखा रातो हुने गरेर चाहिँ पौडी खेलिन्थ्यो। त्यो चाहिँ सबैभन्दा माथिको हाइटबाट चाहिँ डाँफ हानिन्थ्यो हामीले। कहिलेकाहीँ त साथीको शरीरमै डाँफ हानिन्थ्यो, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ यहाँ गर्मीको सिजनमा गाउँको मात्र नभइकन धेरै गाउँको टाढा टाढाबाट चाहिँ मानिसहरू आउनुहुन्छ। गर्मीको सिजनमा चाहिँ यहाँ आएर मजाले गर्मी भगाउनुहुन्छ। छेउछाउमा पहाडहरू छ, शीतलो, पिकनिक खान मिल्ने रमाइलो ठाउँ छ। पोखरा महानगरपालिका आसपास हुने साथीहरू आउन सक्नुहुन्छ गर्मीको सिजनमा। हाम्रो यहाँ मैले पवन भाइलाई पनि देखेको छु। पवन भाइलाई चाहिँ तरेगौडाको डन भनेर चिन्छन् सबैजनाले। नानी बाबुहरू आज रमाइलो गरिरहेका छन्, गर्मी भगाउनका लागि शीतलोमा खेलिरहेका छन्। यसको छेउछाउतिर फेरि हरियाली चाहिँ धानहरू छ। रमाइलो ठाउँ छ पिकनिक खानलाई, बस्नलाई। अनि यतापट्टि चाहिँ फेरि अहिले शौचालयहरूको पनि व्यवस्था गरेको छ। त्यहाँ घुम्न आउने पर्यटकहरूलाई, पौडी खेल्न आउने, स्विमिङ खेल्न आउने साथीभाइहरूलाई यहाँ शौचालयको व्यवस्था पनि छ। त्यसपछि यो चाहिँ मेरो घरको काबुली हो। आयो आयो काबुली पौडी खेल्छ कस्तो राम्रो तालले। ल त साथीहरू, भिडियो हेरेर साथ दिनुभयो है, सबैजनालाई धन्यवाद दिन चाहन्छु। फेरि फेरि पक्कै पनि हाम्रो भेट हुनेछ। जय शम्भु।